प्रकाश शरण महत, समय 19 मिनेट। मान्यज्यू, विशेष समय तलैबाट।
सम्माननीय सभामुख महोदय, आज यो विशेष समयमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट बोल्ने क्रममा म केही विषयवस्तु उठाउन चाहिरहेको थिएँ। यसै बीचमा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले विस्तृत रूपमा आफ्ना दृष्टिकोणहरू राख्नुभयो। यद्यपि उहाँहरूले उठाएका धेरै विषयवस्तुहरू माथि सरकारका प्रतिनिधिहरूले, स्वयं प्रधानमन्त्रीले, मन्त्रीज्यूहरूले अवश्य पनि जवाफ दिनुहुनेछ। तथापि यो सरकारको महत्त्वपूर्ण सहभागी दलको हैसियतले र उहाँले उठाएका केही विषयवस्तुहरू पार्टीतर्फ पनि लक्षित भएको कारणले केही समय म त्यतातिर खर्चन चाहन्छु। पहिलो कुरा, उहाँको सम्पूर्ण अभिव्यक्तिहरू अवश्य पनि विपक्षी दलमा बसेपछि विपक्षी दलको नेताले सत्ताधारी दललाई, सत्ता पक्षलाई आलोचना गर्छन्, त्यो अस्वाभाविक रूपमा हामीले लिएका छैनौँ। तथापि जुन बुँदागत रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ, त्यहाँ खालि विपक्षको धर्म निर्वाह गर्ने भन्दा पनि प्रधानमन्त्री पदमा उहाँ लगातार नेपाली काङ्ग्रेससँग सहकार्य गरे पनि, एमालेसँग सहकार्य गरे पनि प्रधानमन्त्री पद चाहिँ यो प्रचण्डजीकै हुन्छ, प्रचण्डजीभन्दा बाहिर जाँदैन भन्ने जुन मानसिकतामा उहाँ हुनुहुन्थ्यो, त्यो परिस्थिति समाप्त भएको हुनाले उहाँका धेरै अभिव्यक्तिहरू चाहिँ त्यसबाट अभिप्रेरित भएर आएको मैले महसुस गरेँ। जुन बेला उहाँले नेपाली काङ्ग्रेससँगको गठबन्धन छोड्नुभयो, त्यस बेलामा आर्थिक स्थिति मैले भने जस्तो भएन, अर्थमन्त्रीले सहयोग गरेन भन्ने जस्तो अभिव्यक्ति उहाँले दिनुभयो। तर आज फेरि यसभन्दा अगाडि पनि उहाँले त्यस बेलामा एक एक गरेर धेरै आर्थिक उपलब्धि भएका थिए र त्यो मैले नै गरेको थिएँ, मेरै नेतृत्वको सरकारबाट त्यो प्राप्त भएको हो भनेर उहाँले अहिले पनि दोहोऱ्याउनु भयो। वास्तवमा भन्ने हो भने त्यो आर्थिक जुन मन्दीको अवस्था थियो, आर्थिक रूपमा धेरै समस्याग्रस्त अवस्थामा देश थियो, त्यो अवस्थाबाट जुन आर्थिक रूपमा अगाडि बढाउने हामीले सशक्त कोसिस गऱ्यौँ, त्यसमा हाम्रो सहभागिताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियो। त्यो उहाँले बुझ्नुपर्दछ। जुन लगानी सम्मेलन प्रस्तावित गरेका थियौँ, त्यो सरकार परिवर्तन भएपछि त्यो लगानी सम्मेलन फ्लप भयो। त्यो कुरो उहाँले बिर्सिनु भयो। यदि त्यसले निरन्तरता पाएको भएदेखि धेरै ठुलो लगानी नेपालमा आउँदै थियो। त्यसो हुनाले मलाई लाग्दछ उहाँले के कुरा बिर्सुनु भएन भनेदेखि यदि त्यो सरकारले निरन्तरता पाएको भए हामीले धेरै आर्थिक सुधारका कामहरू अगाडि बढाउँथ्यौँ। तर त्यो परिस्थितिको अन्त्य उहाँ स्वयंले गर्नुभयो र पछि जुन बजेट प्रस्ताव गरियो, मन्त्री परिषदबाटै पारित भएको कार्यविधिलाई लत्याएर 3 करोडभन्दा तल कुनै पनि सङ्घीय आयोजना नराख्ने जुन मन्त्री परिषदको निर्णय थियो त्यसलाई उहाँले उल्टाउनु भयो र यति लामो विनियोजनको फेरिस्त बजेटमा आयो। अब त्यो कार्यान्वयन हुने अवस्था छैन। यो सरकारले पनि अब कार्यान्वयन गर्न सक्ने अवस्था त्यहाँ छैन। त्यसो हुनाले मलाई लाग्दछ यो अहिले यो वर्तमान सरकार जो नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, त्यहाँ अरू दलहरू पनि जोडिनु भएको छ, यो सरकारले जुन त्यही बजेटमाथि काम गरेर अगाडि बढ्नुपर्ने अवस्था छ, त्यसले गर्दा यो आर्थिक अवस्थालाई दुरुस्त गर्नको लागि, विनियोजनलाई दुरुस्त गर्नको लागि, त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्नको लागि समेत समस्या आइरहेको मैले महसुस गरेको छु। त्यसो हुनाले यसतर्फ पनि हामीले गम्भीर भएर हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसमाथि पनि सम्पूर्ण यो राजनैतिक परिवर्तन जुन भयो त्यो परिवर्तनको श्रेय उहाँले लिनुभयो। तर उहाँले के बिर्सिनु हुँदैन भनेदेखि उहाँ चाहनुहुन्थ्यो एकदलीय व्यवस्था उहाँ स्थापित गर्ने मनसायले त्यो युद्ध उहाँले लड्नु भएको थियो। हामी सबैको कारणले यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा उहाँ आएको कुरा उहाँले भुल्नु भएन। जुन समावेशिता समानुपातिकताको कुरा उहाँले गरिरहनु भएको छ, त्यसको थालनी त नेपाली काङ्ग्रेस पार्टीले धेरै अगाडि गरिसकेको थियो। 46 सालपछि जुन परिवर्तन आयो त्यो परिवर्तनबाट जुन संसदीय व्यवस्था स्थापित भयो त्यसले जनताका अधिकारहरू धेरै सुरक्षित भए, तर त्यसलाई अझ समावेशी रूपमा स्थापित गर्नुपर्छ, सबै वर्ग समूहको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भनेर त्यो खाले छलफल हामीले अगाडि बढाइसकेका थियौँ। र यो संविधान निर्माण गर्ने क्रममा यो 62-63 को आन्दोलनपछि जुन संविधान हामीले निर्माण गर्ने काममा हामीले अगुवाई गऱ्यौँ, पहिला उहाँको नेतृत्वको सरकार थियो, पहिलो संविधान सभाले त्यो काम सम्पन्न गर्न सकेन। पछि सुशील कोइरालाजीको नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सरकार बन्यो त्यसपछि संविधानले एउटा आकार लियो र त्यो संविधान अन्तर्गत आज हामीले काम गरिरहेको कुरा पनि उहाँले भुल्नु भएन भन्ने मलाई लाग्दछ। अब यीभन्दा बाहेक धेरै उहाँले भनेका कुरामा म प्रवेश गर्न चाहन्न। भोलिका दिनमा यसमा धेरै छलफल होला, सरकारले आफ्नो ठाउँबाट त्यस सम्बन्धमा स्वाभाविक रूपमा स्पष्ट पार्नेछ। तर म के भन्न चाहन्छु भने अहिले तीनवटा कुरामा सरकारले फोकस गर्नुपर्छ, हामीले फोकस गर्नुपर्छ। त्यो भनेको आर्थिक रूपान्तरणको मुद्दा सबभन्दा महत्त्वपूर्ण मुद्दा हो। आर्थिक रूपान्तरण आवश्यक छ। सम्पूर्ण अब शक्ति सरकारले कसरी आर्थिक वृद्धि सुनिश्चित गर्ने र आर्थिक वृद्धिको पहुँचमा आम नागरिकलाई कसरी पुर्याउने, सम्पूर्ण ध्यान सरकारको त्यतातिर केन्द्रित हुनुपर्छ। त्यसै अन्तर्गत अहिले जुन चाहिँ 6वटा विधेयक सरकारले प्रस्तुत गरेका छ, यद्यपि उहाँले यो विधेयक चाहिँ गैर संवैधानिक भयो किन के सरी यो जुन अध्यादेश 6वटा प्रस्तावित गरिया छ, संसदमा पेश गरिया छ, किन केही दिन अगाडि मात्रै प्रस्तुत भयो भनेर उहाँले उठाउनु भएको छ। यद्यपि विपक्षी दलको हैसियतले अध्यादेश किन ल्यायो भनेर प्रश्न गर्नुलाई मैले अस्वाभाविक ठानेको छैन, तथापि मलाई लाग्छ त्यसको कन्टेन्टको बारेमा समस्या त हामीले देखिराखेका छैनौँ। उहाँहरूले पनि स्पष्ट रूपमा कन्टेन्टको बारेमा खासै आपत्ति जनाउनु भएको छैन। यदि ती अध्यादेशमा उल्लेखित विषयवस्तुमा समस्या छैन भनेदेखि त्यसबाट सरकारमा बसेका सरकारको नेतृत्वले विशेष दुरुपयोग गर्ने लक्ष्यका साथ त्यो आयो भन्नुको कुनै औचित्य छैन। यदि त्यहाँ समस्याहरू छन्, विशेष रूपमा यो अध्यादेशमा प्रस्तावित विषयवस्तुहरू चाहिँ खास उद्देश्यले ल्याइएको हो भनेदेखि बुँदागत रूपमा यो चाहिँ यसकारण ल्याइएको हो भनेर भन्नु पर्यो। त्यो कुरा चाहिँ आइराखेको छैन। भनेपछि कन्टेन्ट ठिक छ भनेदेखि हामीले अध्यादेश ल्याएकै कारणले यसमा आपत्ति गरिरहनु पर्ने आवश्यकता छैन। अवश्य पनि सरकारले समयमै यो टुङ्गियोस्। यो संसदीय प्रक्रियामा कतिपय विषयवस्तुले चाहिँ निकै समय लिन्छ। अहिले आर्थिक मन्दीलाई समाप्त पारेर आर्थिक विकासको गतिलाई द्रुतगत रूपमा अगाडि बढाउनु पर्ने जुन चुनौती छ, त्यो चुनौतीलाई चाहिँ सामना गर्नको लागि यो अध्यादेश मार्फत 2 महिनाभित्रै सम्पूर्ण कुराहरू चाहिँ टुङ्गो लगाउने लक्ष्यका, अझ कम समयमै टुङ्गो लगाउने लक्ष्यका साथ मलाई लाग्दछ यो अध्यादेश आएको हुनुपर्दछ। त्यसको कन्टेन्टको विषयमा हामी चाहिँ छलफल गरौँ। काहीँ कतै कन्टेन्टमा समस्या यो हाउसलाई लाग्दछ, समस्या छ भनेदेखि त्यसमा हामी बहस गरौँ। तर यो अध्यादेश ल्याएकै कारणले यो यसको चाहिँ विरोध गर्नुपर्दछ, यसलाई चाहिँ फेल गराउनु पर्दछ भन्ने मान्यता उपयुक्त मान्यता होइन भन्ने मलाई लाग्दछ। अहिले हाम्रो कानुनमा धेरै विरोधाभासपूर्ण कुराहरू छन्। एउटा कानुनले एउटा भनिरहेछ, अर्कोले अर्को भनिराखेको छ, कन्ट्राडिक्टरी कुराहरू छन्। त्यसलाई चाहिँ एउटा चाहिँ एकरूपता दिन जरुरी छ र परिणाममुखी बनाउन जरुरी छ। लगानीको लागि धेरै ठुलो चाहिँ ग्लोबल प्रतिस्पर्धा छ। हामीले हाम्रो चाहिँ लगानी सम्बन्धी कानुनलाई सहज र सरल नबनाउने हो भने कोही पनि यहाँ लगानी गर्न आउनेवाला छैन। अरूले रेड कार्पेट बिछाइराखेको अवस्था छ। नेपालीहरू स्वयंले पनि लगानी गर्दैनन्, बाहिर जान्छन्, पुँजी पलायन हुन्छ। त्यस हुनाले मलाई लाग्छ आर्थिक रूपमा सहजीकरण गर्नको लागि जुन चाहिँ यो विधेयक आएको छ, विभिन्न विधेयकहरू आएका छन्, त्यो विधेयक चाहिँ सरी यो अध्यादेश आएको छ, त्यसलाई हामी चाँडै नै यो पास गर्छौँ, संसदबाट चाहिँ पास गर्छौँ। त्यो चाहिँ स्वागत योग्य छ भन्ने नै मलाई लागेको छ। अहिले आर्थिक रूपमा निजी क्षेत्रलाई चाहिँ आर्थिक विकासको इन्जिनको रूपमा अगाडि बढाउनुपर्छ र सरकारले मलाई लाग्छ त्यसको नियमन र प्रतिस्पर्धा सुनिश्चित गर्ने काम गर्नुपर्छ। सरकारले धेरै आर्थिक गतिविधिमा हस्तक्षेप गर्ने भन्दा पनि त्यसलाई फ्यासिलिटेट गर्ने हिसाबले गयो भने आर्थिक विकास हुन्छ। चीनबाट पनि त्यही हामी सिक्न सक्दछौँ। जब पहिला प्रत्यक्ष रूपमा त्यहाँ राज्यको सिधै ओनरसिप र चाहिँ हस्तक्षेप थियो, त्यहाँ आर्थिक विकास हुन सकेन, आर्थिक ग्रोथ हुन सकेन, त्यहाँको चाहिँ गरिबी निवारण हुन सकेन। पछि निजी क्षेत्रको सहभागिता सुनिश्चित गरेपछि त्यो सम्भव भयो र अरू धेरै देशमा यस्तो खाले उदाहरण भएको हुनाले हामीले निजी क्षेत्रलाई चाहिँ आर्थिक विकासको इन्जिन बनाउनुपर्छ, लगानी सुनिश्चित गर्नुपर्छ, बाह्य र भित्री लगानीलाई सहज गराउनुपर्छ, ट्याक्स रिफर्म गर्नुपर्छ। त्यसकारण जुन 46 सालपछि एउटा आर्थिक सुधारको प्रक्रिया मार्फत देशमा आर्थिक वृद्धिको सुरुवात नेपाली काङ्ग्रेसको सरकारले गरेको थियो, अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकारले, यो संयुक्त सरकारले अब दोस्रो आर्थिक रिफर्म सुधारको प्रक्रिया थालनी गर्नुपर्छ र यो चाहिँ अर्डिनेन्सले त्यो सुरुवात गरेको छ भन्ने मलाई लागेको छ। त्यसमाथि अब यो ट्याक्स रिफर्मका कुराहरू अगाडि बढाउने र यो चाहिँ जुन कानुन यो अर्डिनेन्सलाई पास गरिसकेपछि अझ यो सहज रूपमा आर्थिक गतिविधि अगाडि बढाउन यसले चाहिँ मद्दत गर्ने कुरामा दुई मत छैन भन्ने मलाई लाग्छ। अब अर्को कुरा अवश्य पनि डेमोक्रेटिक सिस्टम जुन हामीले एडप्ट गरेका छौँ, कार्यान्वयनमा लगाएका छौँ, यसलाई घनीभूत बनाएर लानु अर्को चाहिँ सरकारको जिम्मेवारी हो। कानुनी शासन, कानुनको अगाडि कोही पनि कोही ठुला कोही साना हुन सक्दैनन्, सबैको लागि कानुन बराबर छ भन्ने मान्यतालाई हामीले स्थापित गर्नुपर्दछ। र त्यो भएको अवस्थामा यो जुन संवैधानिक व्यवस्था, कानुनी व्यवस्था जुन हामीले एडप्ट गरेका छौँ, त्यो चाहिँ एउटा जीवनशैली बन्छ। अझसम्म यसलाई हामीले अझ जीवनशैली बनाउन सकेका छैनौँ। यो कानुनमा आएको छ, संविधानमा आएको छ, कार्यान्वयन गर्ने क्रममा छौँ, तर त्यसलाई आत्मसात हरेक नागरिकले आत्मसात गर्ने, हरेक राजनीतिक कर्मीले चाहिँ आत्मसात गर्ने, हरेक पार्टीले आत्मसात गर्ने परम्परालाई हामीले स्थापित गर्न जरुरी छ। अहिले पटक पटक यो कुरा उठिराखेको छ। सहकारी प्रकरणमा चाहिँ यो प्रायोजित भयो, नियोजित भयो, बदला लियो। नेपाली काङ्ग्रेस पार्टीका धेरै नेताहरूलाई आरोपित गरियो। कतिपय त एकदमै प्राविधिक कारण थियो, उनीहरूको चाहिँ आम्दानीभन्दा त्यो सम्पत्ति अलिकतिले बढी देखियो, पर्दा अदालतले निर्णय गर्यो। त्यो निर्णय गरेको विषयवस्तुलाई पनि हामी के भन्दैछौँ भने यो त प्रतिशोध ल्याएको, प्रतिशोध गरेको हो, रिभेन्ज लिएको हो, अदालतमा घुमाइयो, त्यो सरकारले घुमाएको हो र त्यो त अदालतले माग गरेको, उपस्थित गराऊ भनेर सरकारलाई आदेश दिएको हो। त्यसकारण हामीले यो कानुनी शासनलाई मान्नु पर्यो। त्यो कानुन चाहिँ मलाई लागू हुनु हुँदैन, अरूलाई मात्रै लागू हुनुपर्छ भन्ने मान्यताबाट लोकतन्त्र बलियो हुँदैन, कानुनी शासन बलियो हुँदैन, जनताको शासन बलियो हुँदैन। त्यतातर्फ पनि मलाई लाग्छ सम्पूर्ण यो गरिमामय संसदको ध्यान आकर्षण म गराउन चाहन्छु र यो विषयलाई चाहिँ अनावश्यक रूपमा राजनीतिकरण गर्नुपर्ने आवश्यकता छैन। अदालतको विषयवस्तु छ, अदालतले निर्णय गरेको छ, अदालतले जे निर्णय गर्छ हामी सबैको लागि त्यो स्वीकार्य हुनुपर्दछ। कोही त्यो अपवाद हुने अवस्था आउनु हुँदैन, कसैलाई मात्रै लागू हुने कसैलाई लागू नहुने अवस्था आउनु हुँदैन भन्ने पनि मलाई लागेको छ। अब यो कोअपरेटिभमा जुन चाहिँ अव्यवस्था छ, पीडितहरूले न्याय पाउने कुराहरू छ, यो न्याय दिलाउने कुरालाई चाहिँ सरकारले तदारुकताका साथ अगाडि बढ्नुपर्दछ र जसको चाहिँ सानो सानो पुँजी फसेको छ, केही चाहिँ साथीर मान्छेहरूले त्यसको व्यापक दुरुपयोग गरेका छन्, उनीहरूलाई आफ्नो घर घरानबाट असुली गरेर त्यो फिर्ता गर्ने व्यवस्था चाँडोभन्दा चाँडो सरकार खरो उत्रिनु पर्दछ। पार्टीभन्दा माथि उठेर जनता र देशप्रति केन्द्रित भएर प्रोफेसनलहरूलाई चाहिँ नियुक्ति दिने र समग्र रूपमा पार्टी जनताको सेवा गर्ने माध्यम मात्रै हो, त्योभन्दा केही पनि होइन। त्यसकारण जनता र देश मात्रै सर्वोपरि हो भन्ने मान्यताका साथ यो सरकारले काम गर्नुपर्दछ। अब त्यसका लागि नेपाली काङ्ग्रेस निरन्तर सरकारलाई पनि खबरदारी गरिराख्नेछ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो यही अनुरोध छ कि कुनै पनि प्रश्न चाहे विपक्षीबाट होस् र कुनै पनि तहबाट आओस्, त्यो प्रश्नको उत्तर दिन पारदर्शी ढङ्गबाट सरकार तयार हुनुपर्दछ र यो सरकारको लागि देश र जनताभन्दा।
बडा रमाइलो दृश्य अचेल हाम्रो संसदमा सुरु हुनासाथ देखिन थाल्यो। जनयुद्धको बेलामा नेपाली जनताका जिउ र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बिचमा जुन खालको र्याङठ्याङ आज मिलेको देखियो, त्यो वास्तवमै रमाइलो छ। आज म प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालजीको भाषण मैले बडो ध्यानपूर्वक सुने। उहाँले अध्यादेशलाई निकै आक्रमण गर्नुभयो, तर अध्यादेश 6वटा अध्यादेशमा 29वटा कानुनहरू संशोधनको प्रस्ताव अगाडि सारेको प्रस्ताव गरिएको छ। 6वटा 29वटा कानुन संशोधन गरिएको छ। तर ती संशोधन गरिएका दफाहरूमध्ये कुन दफाले नेपाली जनताको लोकतान्त्रिक अधिकारमा हानि पुग्छ, कुन दफाले नेपाली जनताको वाक प्रकाशन स्वतन्त्रता खोज्छ।